नेपाल क्रिकेट संघ क्यानलाई 12 घण्टाभित्र जवाब पेश गर्न भन्दै पठाएको पत्रमा राष्ट्रिय खेलकुद परिषदको लेटरहेड दुरुपयोग भएको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीको सम्बन्धमा टुङ्गो नलागेसम्म नेपाल प्रिमियर लिग सम्बन्धी कुनै पनि काम नगर्न भन्दै राष्ट्रिय खेलकुद परिषदको लेटरहेडमा क्यानलाई प्रश्नसहित पत्र पठाएको थियो। उक्त पत्र राखेपाले नभई खेलकुद मन्त्री तेजुलाल चौधरीले गठन गरेको कार्यदलले पठाएको र लेटरहेडको दुरुपयोग गरेको राखेपा सचिवालयले जनाएको छ। राखेपाले आफ्नो लेटर प्याड प्रयोग नगर्न र कार्यदेशभित्र रहेर मात्रै काम गर्न पनि निर्देशन दिएको छ। यस्तै कार्यदललाई आफ्नो टिओआरभित्र रही काम गर्न र परिषदको लेटरहेड प्रयोग नगर्न तथा परिषदप्रति प्रश्न उठ्ने कुनै पनि काम नगर्न निर्देशन गरेको मङ्गलबार सचिवालयले जानकारी दिएको छ। नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2081 फागुनमा उजुरी परेको थियो। अख्तियारमा उजुरी परेकै विषयमा छानबिन गर्न खेलकुद मन्त्री तेजुलाल चौधरीले पनि 2082 जेठ 11 गते छुट्टै कार्यदल गठन गरेका छन्। उक्त कार्यदलले क्यानलाई विभिन्न विषयमा जवाफ माग गरेको थियो। क्यानले ती विषयमा जवाफ पठाए पनि चित्त बुझ्दो नआएको र झारो टार्ने काम मात्र भएको भन्दै आइतबार अर्को पत्र पठाएको थियो। तर उक्त पत्रको वैधानिकतामा नै प्रश्न उठेको हो। यसअघि क्यानलाई कार्यदलले 8वटा प्रश्नको जवाफ माग गरेको थियो। कार्यदलले जेठ 16 गते पठाएको पत्रको जवाब चित्त बुझ्दो नआएको भन्दै आइतबार अख्तियारमा परेको उजुरीका सम्बन्धमा स्पष्ट जवाब पेश गर्न सकिने गरी 12 घण्टाभित्र विवरण पठाउन आइतबार अर्को पत्र पठाएको छ। उजुरीका सम्बन्धमा अख्तियारबाट छानबिन नहुँदासम्म एनपिएल सम्बन्धी कुनै पनि कार्य नगर्न निर्देशन दिएको छ। सार्वजनिक ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2074को प्रतिकूल हुने गरी एनपिएलको पहिलो संस्करणको प्रसारण सम्बन्धी कार्य गरेको र स्वस्थ प्रतिस्पर्धा नहुने अवस्था सिर्जना गरेको क्यानमाथि आरोप लागेको छ। यो अधिकार कसले दियो भन्दै कार्यदलले क्यानलाई प्रश्न गरेको छ। यस्तै विदेशी परामर्शदाता छनौट, एनपिएल प्रसारणमा स्वदेशी प्रसारणकर्तालाई प्रतिस्पर्धामा आउन रोकेको विषयमा पनि कार्यदलले प्रश्न गरेको छ। एनपिएलका विषयमा उठेका प्रश्नको स्पष्ट जवाब दिन निर्देशन दिँदै नभए कारवाही गर्ने चेतावनी पनि कार्यदलले उक्त पत्रमा दिएको थियो। तर कार्यदलले उक्त पत्र पठाउँदा नै कार्यक्षेत्र नाघेको र लेटरहेड दुरुपयोग गरेको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। यस्तै खेल सम्बन्धी जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।